नमस्ते टासी तेले, म डोमा योल्मो फेरि पनि आएँ म डाँफे टिभीमा। पहिले पनि मैले एउटा इन्टरभ्यू दिएको, दर्शकलाई यति मन पराउनु भयो, म कहिले बिर्सिने छैन। यस्तै माया दिइराख्नु होला। हाम्रो डाँफे टिभी हेर्ने नभुल्नु होला, हेर्ने मात्रै होइन, सब्सक्राइब पनि गरिदिनु होला, लाइक पनि गरिदिनु होला, सेयर पनि गरिदिनु होला। धन्यवाद, thank you. म डोमा योल्मो।
डाँफे अनलाइन टेलिभिजनको अन्तर्वार्तामा सलाम वालेकुम र नमस्तेको अभिवादनसँगै नजरुल हुसेनजीलाई स्वागत छ।
धन्यवाद। अस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुहू।
अहिले रमजानको महिना चलिरहेको छ। सम्पूर्ण मुस्लिम समुदाय रमजानको महिना उल्लासको साथ मनाइराखेको छ। यो रमजान पर्वको अवसरमा यहाँहरू सम्पूर्ण मुस्लिम समुदायका दाजुभाइ तथा दिदीबहिनीहरूलाई हाम्रो शुभेच्छा, शुभकामना र उत्तरोत्तर प्रगतिको हार्दिक मङ्गलमय कामना पनि मैले सुरुमै गर्न चाहेँ।
बिस्मिल्लाहिर्रहमानिर्रहीम। तपाईलाई धेरै धेरै धन्यवाद छ यो रमजान शरीफको पावन अवसरमा जुन शुभकामना दिनुभयो र तपाईकै टेलिभिजनको मार्फतले मैले पनि सम्पूर्ण इस्लाम धर्मावलम्बी र सँगै हाम्रा देशवासी र सुन्ने सबैलाई चाहिँ यस रमजानुल मुबारकको मुबारकबाद र शुभकामना दिन चाहन्छु।
नेपालमा मुस्लिम समुदायको धेरै थोरै मात्र चर्चित विद्वान र सबैले रुचाएको धर्मगुरुमध्ये एकजना तपाईँ हुनुहुन्छ। यो रमदानको विषयवस्तुतिर म आउला, तर सुरुमा मैले तपाईँकै मुखबाट जान्न चाहे, इस्लाम भनेको कस्तो खाले धर्म हो?
सबैभन्दा पहिले इस्लामको बारेमा हामीले यदि जान्न चाहन्छौँ भने त जुन इस्लामको मूल ग्रन्थ हो त्यो कुरान, जुन हाम्रो फेथ अनुसार हामी तपाई सबैका सृष्टिकर्ता अल्लाहले मानव जातिको लाई पथ प्रदर्शनको लागि जुन अवतरित गर्नुभएको छ त्यो कुरानतिर जाउँ। त्यो कुरानले के भन्छ भने मानव जातिलाई जब अल्लाहले बनाउनु भयो उहाँको जुन भौतिक जति पनि आवश्यकताहरू थियो त्यो सबै पूर्ति गर्नुभयो। तपाईँ हेर्नुहोस् त, यो धरतीमा पठाइयो र धरतीलाई मानव बस्ने योग्य बनाइयो। तपाईँ चन्द्रमामा मान्छे हेर्नुहुन्न, अरू प्लानेट्समा हेर्नुहुन्न, किनभने त्यो मानव चाहिँ बस्ने योग्य छैन। यो धरतीलाई बनाइयो। त्यसैले यो धरतीमा बनाएर अल्लाहले के भन्नुभयो कि मैले तिमीलाई आफ्नो नायब खलिफा बनाएर पठाएका छु। यसको मतलब यो धरतीको उत्तराधिकारी र सर्वश्रेष्ठ प्राणी बनाएर कसलाई पठाइयो अल्लाहले? मानव जातिलाई। र मानव जातिले आखिर यो सबै कुरालाई कसरी उपयोग गर्ने, कसरी प्रयोग गर्ने, जीवनयापन कसरी गर्ने, उपासना कसरी गर्ने, यो सम्पूर्ण कुराहरूलाई बताउनको लागि ईश्वरले के भन्नुभयो के तिमी जाऊ, धरतीमा जाऊ, म चाहिँ आफ्नो चाहिँ सन्देश पठाउँछु, पथ प्रदर्शनका कुराहरू पठाउँछु, जसले त्यसलाई अनुसरण गर्छ उसलाई कुनै पनि किसिमको डर र कुनै किसिमको प्रब्लम केही पनि अप्ठ्यारा आउने छैन। र त्यसैको नाम चाहिँ इस्लाम राखियो। हैन, इस्लामको अर्थ हुन्छ समर्पण, आफूलाई ईश्वरले दिएको नियम कानुन र पथ प्रदर्शनका कुरा जीवन दर्शनमा र जीवन विधिमा जुन आफूलाई समर्पित गरिदिनु, यानि कम्प्लिट हामी भन्छौँ कि सरेन्डर, यानि पूर्ण रूपले आफूलाई सरेन्डर गर्नु, त्यसैलाई इस्लाम भन्छ। यो इस्लाम भन्नेको के हो कि हाम्रो सृष्टिकर्ताले हाम्रो लागि, यानि मानव जातिका सृष्टिकर्ताले मानवको लागि जीवनयापन गर्ने जुन उत्कृष्ट बाटो दिनुभयो, जसले यो संसारमा उसलाई सफलताको बाटो देखाउँछ र मृत्युपछि चाहिँ मोक्ष दिन्छ, त्यसै चाहिँ जीवन दर्शनलाई इस्लाम भन्छ। र यसको चाहना के छ कि पूर्ण रूपले हामी चाहिँ त्यसमा सरेन्डर गरिदिउँ, यानि त्यसलाई पूर्ण रूपले ग्रहण गरौँ।
अब यो रमदानतिर त म आउँछु नै।
मैले सुरुमै के जान्न चाहेँ भन्दाखेरि हाम्रो नेपालमा मुस्लिम समुदायले मनाउने विभिन्न महत्त्वपूर्ण चाडबाडहरू के के रहेका छन्?
हेर्नुहोस्, खास गरेर कुरान र हदिसको यदि प्रकाशनामा हेर्ने हो भने हाम्रो मूल चाडपर्व दुईटा मात्रै हो। एउटा यही रमजानको रोजा सकिएपछि जुन हामी ईद मनाउँछौँ त्यसलाई ईद उल फित्र भन्छ, र अर्को यसको 2 महिनापछि हामी एउटा बलिको ईद मनाउँछौँ त्यसलाई चाहिँ ईद उल अजहा भन्छ। र यो दुईटा ईद चाहिँ मुस्लिमहरूको मेन चाडपर्व हो जुन कुरान र हदिसले दिएको हो। र सामाजिक हिसाबले मान्छेले अरू अरू पनि चाहिँ मनाउँछ, त्यसलाई चाहिँ अब हामी त्यो सबैमा मान्य छैन, तर केही मुस्लिम मध्ये कुनै चाहिँ ग्रुपले मनाउँदै गरेको छ। जस्तै तपाईँको 12 रबिउल अव्वल भनेर यानि मोहम्मद डे भनेर मनाउँछ, या तपाईँको शबे बरात भनेर या मोहर्रम भनेर मनाउँदै गर्छन्। तर सर्वमान्य ईद भनेको ईद उल फित्र र ईद उल अजहा हो, जुन कुरान र हदिसमा छ, जुन मोहम्मद सल्लल्लाहु अलैहि वसल्लमले आफै मनाउनु भयो र उहाँका साथीहरूले मनाउनु भयो र यसमा कुनै विवाद छैन।
बकरिद पनि तपाईँहरूको एउटा प्रमुख पर्वको रूपमा मैले सुनेको थिएँ, त्यसको बारेमा पनि के बताइदिनु?
त्यही जुन मैले बलिको पर्व भने नि, त्यसैलाई हाम्रो यो इन्डियातिर नेपालतिर यता बकरईद भन्न थाल्यो। हामी त्यसलाई असल जुन इस्लामिक टर्मिनोलोजीमा ईद उल अजहा भन्छ र हाम्रो यताको भाषामा बकरईद भन्छ, एउटै हो।
ईद उल अजहा र बकरिद एउटै हो। अब अहिले यो रमजानको महिना चलिरहेको छ। अघि मैले तपाईँलाई चिया पिउनुहुन्छ भन्दाखेरि होइन म रोजा गरिरहेको छु, म चियादेखि पानीसम्म पिउन मिल्दैन भनेर भन्नुभयो। यो रमजान कुन महिनामा मनाइन्छ, यो मनाउने विधिहरू के के रहेका छन् र यो रमजानको समय अवधि कति हुन्छ, कहिले तपाईँहरू यो व्रत तोड्नुहुन्छ?
हेर्नुहोस्, रमजान भनेको एउटा महिनाको नाम हो। जस्तै हाम्रो नेपालीमा महिनाको नाम लिँदा वैशाख, ज्येष्ठ, असार भन्छौँ, त्यसरी नै इङ्ग्लिसमा जनवरी, फरवरी, मार्च, त्यसरी नै अरबी महिनाको नाम मुहर्रम, सफर, रबिउल अव्वल भन्छ। त्यही 12 महिना मध्ये 9औं महिनाको नाम चाहिँ रमजान हो। अब रमजानमै यो व्रत किन राखिन्छ एउटा क्वेसन आउन सक्छ। र अर्को कुरा यो व्रतको उद्देश्य के हो, कसरी राख्ने विधि भन्नुभयो। त्यसैले अब हामीहरू श्रोताहरूमा यो ज्ञान नभएर कि व्रत या सोम या रोजा भनेको छुट्टै हो र रमजान भनेको महिनाको नाम हो, हामी रमजान नै मनाएको भन्छौँ हैन। त्यसैले मैले यो स्पष्ट गरिदिएँ कि रमजान भनेको महिनाको नाम हो। यो महिनामा राखिने जुन व्रत छ त्यसलाई अरबी भाषामा सौम भन्छ। सौम भनेको अब तपाईँ पछाडि जानुहुन्छ भने सौम एउटा ट्रेनिङको नाम थियो हैन। ट्रेनिङ भनेको के को ट्रेनिङको नाम थियो भने घोडालाई जुन युद्धको लागि ट्रेनिङ गर्थ्यो नि, खानाबाट रोक्ने, पानीबाट रोक्ने र उसलाई एकदम संयम बर्त्ने र त्यो पुरै फुल ट्रेनिङ जुन दिन्थ्यो नि, त्यो विधिलाई या त्यो ट्रेनिङलाई सौम भन्थ्यो। यो रोजाको लागि पनि त्यही शब्द ल्याइयो। किन ल्याइयो भने यो पनि एउटा ट्रेनिङ हो दुश्मनको विरुद्ध। दुश्मन के हो? तपाईँको शत्रु को हो? तपाईँको आफ्नै मतलब आफ्नै चाहिँ नराम्रो इच्छाहरू हो जसले हामीलाई चाहिँ नराम्रो कामतिर लगाउँछ, हाम्रो नराम्रो सोचहरू हो। यानि प्रत्येक कुरा जुन मानव जातिलाई बीचमा विभेद जन्माउँछ, मानव जातिलाई हानि पुर्याउँछ, मानवलाई चाहिँ मानव विरुद्ध काम गर्न लगाउँछ, डिस्ट्रोय गर्छ, त्यो सबै शत्रु हो। त्यसको विरोधमा आफूलाई चाहिँ ट्रेनिङ दिने कि हामी चाहिँ आफूमाथि यति सेल्फ कन्ट्रोल होस् र हाम्रो यति राम्रो चाहिँ ट्रेनिङ होस् कि हामी चाहिँ कुनै काम पनि मानवको विरोधमा गर्न नसकौँ। र एउटा पहिलेकै सवालमा प्रश्नमा जोड्दा म के भन्न चाहन्छु भने यो ईश्वरले अल्लाहले जुन नियम दिएको छ नि, त्यसको अरू धेरै विशेषताहरू छन् इस्लामको। दुईटा एकदम मूल्य यहाँ जोडेर म भन्न चाहन्छु। एउटा के हो, यो चाहिँ कुनै पनि मात्रै तपाईको कुनै रस्मको पूर्ति हुन्छ नि, मतलब त्यसको कुनै अर्थ छैन, तर हामी एउटा बनाइरहेका छौँ, त्यस्तो होइन। र अर्को यो सम्पूर्ण मानव जातिको भलोको लागि हो, बुझ्नुभयो नि। त्यसैले यो सोम भनेको यो ट्रेनिङ हो कि तपाईँ आफू चाहिँ मानव विरोधी होइन, मानवलाई फाइदा पुर्याउने तपाईमा हामीमा बानी आओस्, त्यसको ट्रेनिङ हो, नम्बर 1। नम्बर 2, रमजानकै महिना किन चुज गरियोस् प्रश्न हुन सक्छ नि। रमजान जबकि 9औं महिना छ, त त्यसको जवाब पनि कुरानमा छ। कुरानमा के भनेको छ? शाहरो रमजान अल्लजी उनजिला फीहिल कुरान हुदल लिन्नास व बय्यिनातिन मिनल हुदा। रमजानको त्यो महिना हो जसमा कुरान अवतरित गरियो। के को लागि? कुरान के को लागि अवतरित गरियो? यो मात्रै बिला सम्झेर पाठको लागि होइन, धेरै पुण्य कमाउनको लागि होइन। हुन त त्यो पाठ गर्दा पुण्य पाउँछ, त्यो अर्कै कुरा हो, तर के को लागि, उसको मूल काम के हो? त्यो हो हुदल लिन्नास। फेरि नास भनेको छ, नास भनेको मानव जाति। यो सम्पूर्ण मानव जातिको लागि पथ प्रदर्शनको लागि, बाटो, सत्य बाटो देखाउनको लागि हो भनेर तपाईँ हामीलाई सत्य बाटो, हाम्रो भलोको बाटो र राम्रोको बाटो देखाउन र कुभलो र नराम्रो बाटो जोगाउनको लागि अल्लाहले जुन कुरान अवतरित गर्नुभयो लास्टमा, त्यो कुरान यही महिनामा अवतरित भयो। अब कुरान भनेको के हो? कुरान के हो भने जीवनभरिमा तपाईले यो गर्नुस्, यो गर्नुस्, यो गर्नुस्, यो गर्नुस्। अर्को के हो? यो नगर्नुस्, यो नगर्नुस्, यो नगर्नुस्, त्यही न बताएको छ। यो जुन किन गर्नुस्, किन अल्लाहले, ईश्वरले, हाम्रो तपाईको सृष्टिकर्ताले गर्न भनेको छ, त्यसैले हामी गर्छौँ। र यो किन नगर्ने, ईश्वरले रोकेको छ।
नसरुलजी, हामीसँग थुप्रो विषयवस्तु भएकोले गर्दाखेरि मैले हजुरलाई के अनुरोध गरेँ भन्दाखेरि यो रमजान हाम्रो मुस्लिम समुदायले मनाउँदाखेरि के कस्ता विधिहरू अपनाउँछन् त्यसैमा केन्द्रित भइदिनको लागि अनुरोध।
ल ल म आउँदैछु। र किन नगर्ने, त्यो चाहिँ अब त्यो गर्दा तपाईमा के को बानी पर्यो, ईश्वरले भनेको छ भने गर्ने, भनेको छ भने नगर्ने। त्यही पुरै रोजामा ट्रेनिङ छ। र मानव जातिलाई तपाई मात्रै दर्शनको कुरा भनिदिनुहोस्, दर्शनको किताब दिइदिनुहोस्, त्यसले उस चाहिँ त्यो काम गर्न सक्दैन, उसलाई ट्रेनिङको जरुरत पर्छ। तपाईलाई मात्रै यो कुराहरू सिकाइदिन्थ्यो र ट्रेनिङ दिँदैन थियो, तपाई अहिले टिभी प्रोग्राम चलाउन सक्नुहुन्न थियो। भनेको ट्रेनिङ हो भने कुरान अनुसार हिँड्ने ट्रेनिङ भनेको यो एक महिनाको ट्रेनिङ। त्यसैले रमजानमा अब के गर्ने, बिहान चाहिँ जुन मिरमिरे उज्यालो भन्छौँ नि, त्यो कुन टाइममा हुन्छ त्यो त समय अनुसार, यानि जुन उज्यालो सुप्रभात, जसपछि फेरि रात्रि आउँदैन, अब उज्यालो नै आइहाल्छ, त्यसलाई मिरमिरे उज्यालो भनौँ, सुप्रभात भनौँ। त्यस बेलादेखि लिएर सूर्य अस्त हुनेसम्म केही नखानु, केही नपिउनु र आफ्नो श्रीमतीसँग जुन शारीरिक सम्बन्ध छ त्यो नराख्नु। यो तीनटा कुरा चाहिँ फुल रूपले मनाही गरेको छ। यदि यो तीन मध्ये कुनै काम गर्नुभयो भने तपाईको रोजा पनि समाप्त हुन्छ र तपाई चाहिँ दण्ड र सजायको भागी हुनुहुन्छ। यो चाहिँ मूल हो। तर यो ट्रेनिङ त फुल हो नि, त्यसैले भनेको छ त्यसमा तपाईले नखानु, नपिउनु र आफ्नो श्रीमतीसँग शारीरिक सम्बन्धबाट त अलग बस्नुस्, त्यो सँगसँगै तपाई झुटो नबोल्नु, अनि जति पनि नराम्रो कार्य छ त्यसबाट बच्नुस्। तर फेरि कसैले यो नबुझोस् कि एक महिना बचे फेरि होइन, यो एक महिना त ट्रेनिङ हो, यसपछि त्यसलाई लागू गर्ने हो भने त्यसपछि पनि त्यो नगर्ने, यो असल हो। र राम्रो कामहरू गर्नुहोस्। अब गर्ने के हो, सूर्य अस्त हुन बित्तिकै जुन फर्स्ट खाना हामी खान्छौँ नि त्यसलाई इफ्तार भन्छ, इफ्तार। र त्यो इफ्तार गर्ने, त्यसपछि फेरि लास्ट खाना जुन सुप्रभात भन्दा अघि खान्छौँ त्यसलाई सेहरी भन्छ। यो खानेको पनि चाहिँ धेरै उ आउँछ। तपाईलाई जति मन रुचाउँछ त्यति खानुहोस्, यानि मान्नुहोस् कि केही खान सकेन भने एक गिलास पानी कम्तीमा खानुहोस्, तर त्यति बेला खानुहोस्, त्यसको धेरै फाइदाहरू हुन्छन्। यो गर्ने काम हो। र यससँगै गर्ने काम के हो भने यो महिना भनेको आपसी भाइचाराको भन्ने तपाईँ चाहिँ एक अर्कालाई निम्तो गर्नुहोस्, बोलाउनुहोस्, इफ्तारमा खानुहोस्, खुवाउनुहोस्। मुस्लिमलाई बोलाउनुहोस्, नन मुस्लिमलाई बोलाउनुहोस्, ताकि तपाईँको सम्बन्ध एउटा मानवीय, किन यो कुरान सबै मानव जातिको लागि हो भने सबै हाम्रा दाजुभाइ हुन्, त्यो भातृत्वको चाहिँ एउटा अनुभूति होस्, त्यसको लागि प्र्याक्टिकल्ली चाहिँ मान्छेलाई बोलाउनुहोस्, खानुहोस्, खुवाउनुहोस् र यो चाहिँ त्यसमा खुसी महसुस गर्नु। यो एउटा पाटो भयो। अर्को पाटो के छ भने तपाईँले भोखे बस्दा जब भोकको पीडा बर्दाश्त गर्नुहुन्छ प्यासमा, तब तपाईँलाई याद आउँछ कि जो मान्छेसँग खाना हुँदैन, पानी पिउने हुँदैन, त्यसले कति पीडा सहिरह्यो। त्यसैले तपाईँ त्यति बेला त्यो गरिबलाई पनि याद गर्नुहोस् र यो बेलामा तपाईँले जति बढी खर्च गर्नुहुन्छ त्यसको हैन धेरै बढाएर ईश्वरले तपाईँलाई दिन्छ भन्ने गरिबको मद्दत गर्नुहोस्, गरिबको मद्दत गर्नुहोस्। अब केही मद्दत त अनिवार्य छ, जस्तै जकात हामी निकाल्छौँ 2.5%, त्यो भनेको यदि तपाईँले बिजनेस गर्दा या तपाईँको घरमा सुन छ पर्याप्त मात्रामा, या तपाईँले गाई भैँसी पाल्नु भएछ या बाख्रा पाल्नु भएछ भने त्यसमा एक वर्ष बितेको छ भने त्यो हिसाबले निकालेर त्यो चाहिँ गरिबलाई नै दिनुपर्छ एउटा। अर्को त्यतिमा मात्र सीमित नबस्नुहोस्, तपाईँ आफ्नो गोजीबाट त्यो बाहेकको पनि दिनुहोस्। अर्को रोजा सकिएपछि, जब रोजा सकिन्छ नि 30 रोजा, 30 रोजा सकेपछि तपाईँले चाहिँ घरको प्रत्येक मान्छेको तर्फबाट एउटा सीमित चाहिँ रकम हुन्छ, त्यो निकालेर गरिब गुर्बालाई दिनुहोस्। तर यो यसरी चाहिँ गरिबलाई, असहायलाई, टुहुरालाई, जुन एकल महिलालाई, यो सबैलाई चाहिँ तपाईँ आफ्नो धन सम्पत्तिबाट उसको मद्दत गर्नुहोस्, ताकि तपाईँमा र हामीमा यो बानी परोस् र हामी पछि पनि मानवताको लागि काम गर्न सकौँ।
यो
र यो सुरुवातको कुरा गर्नुभयो नि, यो रमजानको चाँद जुन दिन देखिन्छ नि पहिलो, त्यसको अर्को दिनदेखि यानि एक रमजानदेखि जबसम्म सौवालको यानि अर्को महिनाको चन्द्रमा निस्किँदैन तबसम्म एक महिनासम्म यसरी नै सुप्रभातदेखि सूर्यास्तसम्म यो गर्ने। यो सँगसँगै हामी चाहिँ केही नमाजहरू पनि बढी पढ्छ यसमा, यानि बढीभन्दा बढी कुरान बुझेर पढ्ने, त्यसरी नै नमाज बढी पढ्ने, ईश्वरसँग बढी प्रार्थना गर्ने। एउटा खास नमाज हामी कहाँ हुन्छ, त्यसलाई तरावी भन्छ, जुन एसाको नमाज यानि राति चाहिँ 9 बजेदेखि कहीँ 10 बजेदेखि जति बजेदेखि त्यहाँको मान्छेले उ गरेको हुन्छ, उनीहरूले राति चाहिँ नमाज पढ्छन्, त्यसमा तिलावत गर्छन् धेरै बेरसम्म। यो पनि यसको खास काम हो।
रमजान महिनाको अन्त्यतिर गएर व्रत चाहिँ तपाईँहरू कसरी तोड्नुहुन्छ?
व्रत तोड्ने यही हो, जस्तै प्रत्येक दिन जुन इफ्तार गर्छौँ नि, त्यस दिन पनि लास्ट इफ्तार भयो, अब अर्को दिनदेखि व्रत नबस्ने, माने अर्को छुट्टै कुनै विधि छैन। जुन इफ्तार प्रत्येक दिन गर्छौँ हैन, त्यो हिसाबले लास्ट दिनको पनि इफ्तार गर्ने। चन्द्रमा निस्क्यो भने अब त्यसपछि चाहिँ अर्को दिनबाट रोजा नबस्ने भने व्रत टुट्यो। एउटा अर्को काम पनि गर्छ, मलाई यसले याद आयो, त्यो अहिले चलिरहेको छ। जब यो 30 दिन हुन्छ, 20औं दिनको सूर्यास्त भएपछि मान्छेले, केही मान्छेले, सबैले होइन, जसलाई भ्याउँछ उनीहरू चाहिँ मस्जिदमा गएर सबै काम छोडेर त्यहाँ बस्छ, त्यसलाई एतेकाफ भन्छ। र चन्द्रमा ननिस्किएसम्म त्यहीँ बस्छ, त्यो मस्जिदबाट बाहिर जाँदैन, त्यहीँ खाना खाउने, त्यहीँ पिउने, सबै कुरा गर्ने, त्यहीँ नमाज पढ्ने, त्यहीँ दुवा गर्ने, सबै गरिराख्छन्, त्यसलाई एतेकाफ भन्छ। यो पनि यो रमजानमा।
यो अहिले हामीले अब मुस्लिम समुदायले नेपालमा के कस्ता विभिन्न महत्त्वपूर्ण चाडबाडहरू मनाउँछन् त्यसको बारेमा चर्चा गऱ्यौँ, रमदानको बारेमा पनि चर्चा गऱ्यौँ। अहिले हाम्रो सामान्य प्रधानमन्त्री केपी शर्मा ओलीजीले सरकारको नेतृत्व गरिसकेपछि विभिन्न समुदायले मनाउने चाडबाडमा केही कटौती गरेको छ। मुस्लिम समुदायलाई पहिला दिँदै आएको ईदको बिदा पनि कटौती गरेको छ। यसलाई लिएर मुस्लिम समुदायभित्र कस्तो बहस चलिरहेको छ?
हेर्नुहोस्, यो कुरा लिएर मुस्लिम समुदायमा धेरै दुःख छ, धेरै पीडा छ।
र मुस्लिम समुदायले यसलाई चाहिँ एउटा बुझौँ न कि या त अबुझपनको शिकार हो यो सरकार, जसले गर्दा उसले यति ठुलो चाहिँ मुस्लिम समुदायलाई पीडा दिएको छ। र मेरो चाहिँ आग्रह छ सरकारसँग कि उसले चाहिँ जुन नाममा पनि धेरै विधाहरू छन् कटाउने, कटाओस्, तर मात्रै 2 दिनको विधा काटेर हामीले सबै विधा चाहिँ उ गरिदियौँ त्यो छैन। अर्को कुरा, धर्मनिरपेक्षताले त सबैलाई समेट्नुपर्छ नि, या त कुनै धर्मको तपाईँ विधै नराख्नुहोस् हैन, सबैको विधा आफ्नो आफ्नो होस्, या त तपाईँ सबै धर्मको कम्तीमा जुन एकदम अनिवार्य छ त्यति विधा त दिनुहोस् हैन। हामीले धेरै विधा मागेका पनि होइन, 2 दिन हो, एक दिन ईद उल फित्रको र एक दिन बकरा ईद या ईद उल अजहाको, 2 दिनको ईद सरकार ईदको विधा र सरकारले दिँदै आएको विधा यो कटौती गर्नु चाहिँ मुस्लिम समाजलाई चाहिँ धेरै पीडा पुगेको छ।
केही समय अगाडि मैले एकजना राजनीतिक विश्लेषकलाई हाम्रो यहीँ डाँफे टिभीको स्टुडियोमा अन्तर्वार्ता लिँदाखेरि उहाँले के भन्नु भन्दाखेरि भित्री मधेसको जुन मदरसाहरू छ त्यसको मौलवी नियुक्त गर्नेदेखि लिएर त्यहाँ पढाइ लेखाइको काम लगायत विभिन्न गतिविधिहरू जुन हुन्छ त्यसमा साउदी अरेबिया लगायतका खाडी मुलुकमा रहेको मुस्लिम मुलुकहरूको चाहिँ लगानी छ अरे भनेर तपाईँहरूलाई कसरी खण्डन गर्नुहुन्छ?
हेर्नुहोस्, अब हामीले त गर्व गर्छौँ हाम्रो नेपाल र नेपालीहरूमाथि, र तपाईँलाई पनि मभन्दा बढी अनुभव होला, विश्वमै एक धर्मावलम्बीले अर्को धर्मावलम्बीमाथि लान्छा नलगाउने या उसको विरोधमा नसोच्ने, सबै मिलिजुली बस्ने यो देश हो। र जुन मान्छेहरू यस्ता क्रियाकलाप गर्छन् त्यो चाहिँ अब मलाई लाग्छ कि ऊ आफै कहीँबाट कसैबाट सञ्चालित हुनु पर्ने हुन्छ। या जहाँसम्म तपाईँले सौदीको अहिलेकै पोलिसी हेर्नुहुन्छ भने सौदीले त पूर्ण रूपले यसमा प्रतिबन्धै लगाएको छ कि त्यहाँबाट पैसा पठाउनु आइएनजिओहरूलाई। अब त्यस्तो बेलामा अब अरूले तपाईँ नै हेर्नुहोस् न, अब म कसैलाई लक्षित गरेर होइन, यहाँ कतिवटा आइएनजिओ छन् होइन, सयौँ आइएनजिओ, त्यसमा मुस्लिम आइएनजिओ कतिवटा छन् होइन। मानिलिनुहोस् कि अब यति ठुलो जमघटमा दुईटा तिनवटा हुन सक्छ। फेरि आइएनजिओले मुस्लिम लक्षित मात्रै प्रोग्राम, मदरसा लक्षित मात्रै प्रोग्राम पनि गरेको छैन। उसले जुन नेपालको नेसनल निड छ त्यसलाई मिट गर्दै गरेका हुन्। त्यसैले यस्तो खालको लान्छा लगाउनु भन्दा मेरो आग्रह के हो, जुन हामीले माग गरिरहेका छौँ कि नेपालले मदरसाहरूलाई राष्ट्रको मूल धारमा ल्याउनुहोस्, जसरी चाहिँ यहाँको चाहिँ तपाईँको हिन्दू विद्यापीठ या तपाईँको गुम्बा या अरूलाई ल्याएको छ नि, त्यसरी नै ल्याओस् ताकि यो कुरै समाप्त होस् र जुन मान्छेहरू नराम्रो लान्छा लगाएर हाम्रो देशको माहौललाई बिगाड्ने कोसिस गरिरहेको छ त्यस्ता असामाजिक तत्त्वहरूबाट हाम्रो देश र समाज जोगियोस् भन्ने मेरो आग्रह छ।
तपाईँ एकदमै चर्चित, सबैले रुचाएको र एउटा विद्वान मुस्लिम धर्मगुरु हुनुहुन्छ। मलाई लाग्छ तपाईँ एकदमै सही व्यक्ति हो अब मैले सोध्ने प्रश्नको विषयमा चाहिँ उत्तर दिनको लागि। हाम्रो नेपालमा 62-63 पछि धर्मनिरपेक्षता घोषणा गरियो। अहिले हामी संविधान त नै एउटा धर्मनिरपेक्ष मुलुकमा बसिरहेका छौँ। धर्मनिरपेक्ष भइसकेपछि यसले मुस्लिम समुदायलाई कस्तो प्रभाव पार्यो? मुस्लिम समुदायले धर्मनिरपेक्षतालाई कसरी ग्रहण गरेको छ र धर्मनिरपेक्षताप्रति मुस्लिम समुदायको ओपिनियन के रहेको छ, त्यो कुरा मैले जान्न चाहेँ।
हेर्नुहोस्, धर्मनिरपेक्षतालाई मुस्लिम समुदाय दुईटा कुरा यहाँ चाहिँ एकदम स्पष्ट हुनुपर्छ। पहिलो कुरा, धर्मनिरपेक्षता मुस्लिम समुदायले चाहिँ उठाएको मुद्दा, यसको लागि बढेर काम गरेको मुस्लिम समुदायकै रूपमा त्यो हामीले देखिँदैन हैन। तर पार्टीगत मुद्दा आयो, जुन पार्टीमा जो मुस्लिम थियो उसले कुरा उठाइयो हैन। अब तर आइसकेपछि मुस्लिम समुदायलाई यसले चाहिँ वेलकमै गरेको छ। र के बुझेर welcome गरेको छ भने के राज्यको कुनै धर्म हुँदैन, राज्यको तर राज्यमै धर्म हुनु हुँदैन भने त्यसरी सोचेर गरेको छैन हैन।
राज्यले कुनै धर्मलाई काखा र कसैलाई पाखा लगाउने कार्य गर्दैन। राज्यले आफू चाहिँ जुन एउटा धर्मको बारेमा तटस्थ भएर बस्छन् र प्रत्येक धर्मावलम्बीले आफ्नो आफ्नो धर्मलाई आफ्नो आफ्नो चाहिँ धार्मिक जुन शिक्षा अनुसार पालना गर्छन्, त्यसमा राज्यले उसलाई संरक्षण दिनुपर्छ, त्यस्तो माहौल बनाइदिनुपर्छ र सबै धर्मबीच एउटा बराबरीको चाहिँ व्यवहार राज्यबाट आउनुपर्छ भन्ने यो बुझेर मुस्लिम समुदायले चाहिँ उसलाई welcome
गरेको भनेपछि मुस्लिम समुदायले धर्मनिरपेक्षतालाई राम्रोसँग स्वीकार गरिसकेको छ,
गरिसकेको छ। तर
कुनै आपत्ति छैन नेपाल धर्मनिरपेक्ष भएकोमा मुस्लिम समुदायले।
त्यही त मैले भने, यदि धर्मनिरपेक्ष भनेर धर्म विरोधी छ भने, जस्तै केही ठाउँमा धर्मनिरपेक्षको अर्थ हुन्छ धर्म विरोधी, यदि त्यतातिर लगियो भने, जस्तै त्यसको अलिकति आभास हामीले त्यो ईद बकरीदको छुट्टी गर्दा हामीले पायौँ, जबकि नेताहरूले मुखले यो भन्दैन, त्यो छ भने त्यसमा मुस्लिम धर्मावलम्बी फेरि चाहिँ अलिकति उसलाई अप्ठ्यारो हुन्छ, त्यसमा सजग छ। तर यदि धर्मनिरपेक्षता भनेको जुन असल उसको मर्म छ त्यो हो कि राज्यले कुनै पनि धर्म र अर्को धर्म बीच कुनै पनि विभेद नगरोस्, सबैलाई चाहिँ एक दृष्टिले देखोस्, राज्यले कुनै धर्मलाई चाहिँ आफ्नो राज्यको धर्म नबनाओस् र सबै धर्मावलम्बीले आफ्नो आफ्नो धार्मिक जुन पुस्तक अनुसार आफ्नो नियम अनुसार चाहिँ धर्मलाई यदि पालना गर्न सहज वातावरण बनाइदियोस् भने त्यस्तो चाहिँ धर्मनिरपेक्षलाई हामीले स्वीकारेका छौँ।
थुप्रै विषयवस्तु छ, तर म यो धर्मकै विषयवस्तुतिर आउन चाहेँ। धर्मनिरपेक्ष भइसकेपछि हाम्रो नेपालमा धर्म परिवर्तनको एउटा होड जस्तै चल्यो। थुप्रो मान्छेलाई तपाईँको अब आर्थिक प्रलोभन देखाएर धर्म परिवर्तन गर्ने काम भयो। हिन्दू धर्मबाट भयो, बौद्ध धर्मबाट भयो, अरू धर्मबाट पनि धर्मावलम्बीहरू क्रिस्चियनिटीतर्फ आकर्षित भयो, तर मुस्लिम समुदायबाट खासै आकर्षित भएको देखिएन। के कारणले?
हेर्नुहोस् के अब यसको कारण त खास गरेर मुस्लिम चाहिँ इस्लाम धर्म मैले भने कि अब कुरानमा आश्रित छन् र उसको चाहिँ सुरुदेखि नै ऊ चाहिँ बुझेर आफ्नो धर्म पालना गरिरहेका हुन्छन् र त्यति बेला अब उसले मानिलिनुहोस् कि तपाईँले सानो सफलताको लागि ठुलो सफलतालाई छोड्न सक्नुहुन्न। जब मुस्लिमले यो कुरा बुझेर इस्लाममा प्रवेश गरेको हुन्छ, रहिरहेको हुन्छ कि यो चाहिँ असल त्यसको जुन शिक्षा छ उसले चाहिँ हामीलाई असल मानव बनाउँछ। अब जाने भनेको त्योभन्दा राम्रोतिर जाने हो। अब मुस्लिमले अब बुझेर अबुझपनमा होइन कि त्यसलाई चाहिँ होइन यो नै हाम्रो सफलताको बाटो हो, यसले नै मोक्ष दिन सक्छ भने अँगालेको भएकोले उनीहरूले जान चाहिँ मान्दैन र यो सानो लोभमा यसमा उसमा चाहिँ फस्दैन। तर एकदमै तपाईँले के अरे एकदम गएकै छैन भन्न पनि गाह्रो छ।
तर एकदमै थोर बहुत सङ्ख्यामा, बहुत सानो सङ्ख्यामा गयो होला।
तर नगएको कारण यही हो, मैले जुन भने नि उसले इस्लामलाई बुझेर र उसलाई चाहिँ अब त्यस्तो चाहिँ अब त्यो हिसाबले लजिक चाहिँ उता पाएन, त्यो हिसाबले त्यो सन्तुष्टि पाएन, त्यसैले उतातिर गएन। मात्रै पैसाको लोभमा जान चाहिँ मुस्लिमलाई चाहिँ मिल्दैन, त्यो जाँदैन, त्यसैले उनीहरू गएन बढी चाहिँ।
एउटा ठिकै छ कुरा।
तर एउटा यो जुन हाम्रो देशको नीतिमाथि पनि एउटा असर गर्छ के अहिले एउटा कादियानी भन्ने एउटा समुदाय नेपालमा आएको छ। अब कादियानी भनेको सम्पूर्ण मुस्लिम जगतले के भनेका छन् भने यिनीहरू मुस्लिम होइन, तर यहाँ अहमदिया मुस्लिम सङ्घ भनेर रजिस्ट्रेसन गराइदियो। मुस्लिमको विरोध हुँदाहुँदै पनि उसलाई मुस्लिम जस्तै चाहिँ मान्यता गभर्मेन्टले दिइदियो। अब उसबाट चाहिँ मुस्लिम समाजमा अलिकति चाहिँ असन्तुष्टि र असुरक्षापन महसुस भइरहेको छ। त्यसैले यदि गभर्मेन्टले पनि यहाँ राम्ररी उ गरिदियो भने सायद यो प्रलोभनहरूमा परेर मान्छेहरू चाहिँ यताउता जान चाहिँ गाह्रै हुन्छ। तर यो मैले बढी चाहिँ गभर्मेन्टको नीतिमै मैले चाहिँ कमी देखेको छु।
अन्तर्वार्ताका हामी करिब करिब अन्त्यतिर नै छौँ। इस्लामलाई कट्टरपन्थीहरूको धर्म भनेर त्यसरी पनि बेला बेलामा प्रचारबाजी गरिया देखिन्छ। यो प्रचारबाजी कतिको सही हो?
धर्म भनेको मैले अहिलेसम्म बुझ्न सकेन, कट्टरपन्थी भनेको के हो। अब जस्तै अब मैले भने कि यो कुरा मानिलिनुहोस् कि हामीले मान्यौँ कि पानी खानु हाम्रो लागि स्वास्थ्यको लागि ठिक छ, साफ सुथरा। म भन्छु कि म चाहिँ सफा पानी नै खान्छु किन यो स्वास्थ्यको लागि राम्रो हो, म चाहिँ प्रदूषित पानी खान्न। अब यो कट्टरपन्थी हो या यो राम्रो हो, यो चाहिँ उच्च विचार हो, सही विचार हो, के हो? जस्तै कट्टरपन्थी कहिले कहिले भन्छ, अब दुई चारजना साथी जम्मा भयो, रक्सी खान लाग्यो, अब म खान्न भनेपछि कट्टरपन्थी हो भन्छ। अब तपाईँ भन्नुहोस् कि रक्सी खानु स्वास्थ्यको लागि हानिकारक हो कि फाइदाजनक हो? एउटा रक्सीले तपाईँलाई, तपाईँको मन मस्तिष्कलाई बिगार्छ, स्वास्थ्यलाई बिगार्छ, घर जानुहुन्छ श्रीमतीसँग झगडा गर्नुहुन्छ, त्यो घर परिवारलाई बिगार्छ, पैसालाई खतम गर्छ, गाडी चलाइदिनु भयो भने त्यहाँ कतिको ज्यान मार्छ, कति आफै। त्यस्तो नराम्रो चिज तपाईँ खानुहुन्छ र तपाईँ भन्नुहुन्छ म चाहिँ धेरै उदारवादी छु, र एकजना खाँदैन भने त्यो कट्टरपन्थी हो भन्ने यो आरोप आफैमा कस्तो छ? त्यसैले म भन्छु कि यो कट्टरपन्थ होइन, यो के हो, बुद्धिमानी हो, सही कुरालाई अँगाल्नु हो। यो सही छ भने हामी यो गर्छौँ। कट्टरपन्थीको के हो त्यो कि इलोजिकल कुरा हो तर म गर्छु, त्यसलाई तर तपाईँ इस्लाममा कुनै काम देखाउनुहोस् कि यो इलोजिकल, त्यसमा कुनै फाइदा छैन, कुनै घाटा छैन, तर मान्छेले गरिरहेको छ। अब हामीले यदि जुन भलोको काम हो त्यो गर्ने, जुन हाम्रो लागि हानिकारक हो त्यो छोड्ने, त्यसलाई कट्टरपन्थी भन्छ भने अब त्यो कतिको सही हो यो हामी तपाईँ सबैले जज गर्ने हो।
यो महत्त्वपूर्ण र ज्ञानवर्धक धर्म, इस्लाम धर्ममा आधारित अन्तर्वार्ताको लागि नजरुल हुसेनजीलाई धेरै धेरै धन्यवाद।
ल, धन्यवाद हजुरलाई।